सवारी साधनमा जोरबिजोर लागू नगर्न यातायात व्यवसायीको माग। अर्ली इलेक्सनमा एमालेको असहमति नरहेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। स्वास्थ्यकर्मी संघले बुझायो प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र। शनिबारदेखि राजधानीका सबै संग्रहालय बन्द गरिने। सिंहदरबारमा प्रवेशका लागि खोप कार्ड अनिवार्य। अटेर गरी खुल्ने विद्यालयलाई कारबाही गर्ने काठमाडौँ महानगरको चेतावनी। व्यवसायी एवं राष्ट्रिय सभाका पूर्व सदस्य मानन्धरको निधन। मन्त्री रेणु यादवलाई पदमुक्त गर्नका लागि नागरिक समाजको अपिल। कोरोनाको तेस्रो लहरमा अहिलेसम्म 671 जना प्रहरी संक्रमित। काठमाडौँमा भेरोसेल खोपको बुस्टर डोज कार्यक्रम स्थगित। पूर्वाञ्चल विश्वविद्यालयको परीक्षा स्थगित। कर्णालीमा सिटामोलको चरम अभाव। बागलुङका 5 नाकामा स्वास्थ्य सहायता कक्ष स्थापना। अग्रपन्थीमा खटिने कर्मचारीहरूले साताको 2 पटक एन्टिजेन परीक्षण गर्नुपर्ने। गायिका आनी छोइङ डोल्मालाई कोरोना संक्रमण पुष्टि। कोभिडका कारण गुरुकुलको नाटक घर बन्द। फिल्म गेम बन्ने राजेश पाल र मिलनले गाए पहिलो गीत। बेनी जोमसोम सडक खण्डमा दैनिक 6 घण्टा बन्द हुने। एक सातामा नेप्से परिसूचक 73.59 अङ्कले वृद्धि भयो। रुसले युक्रेनमा सत्तापलट गराउन खोजेको अमेरिकाको आरोप। घानामा शक्तिशाली विस्फोट, 17 जनाको शव भेटियो, 59 जना घाइते। र T20 विश्वकप उद्घाटन खेलमा नामिबिया र श्रीलङ्का भिड्ने। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई स्वागत छ। म सावित्रा कोइराला। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। सवारी साधनमा जोरबिजोर लागू नगर्न यातायात व्यवसायीको माग शीर्षकमा रहेको जानकारीबाट। यातायात व्यवसायीहरूले सवारी साधनमा जोरबिजोर प्रणाली लागू नगर्न जिल्ला प्रशासन कार्यालयलाई सुझाव दिएका छन्। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र सरोकारवाला निकायसँग सवारी साधन जोरबिजोर प्रणाली विशेष गरेर लागू गर्ने सम्बन्धमा छलफल गरेको थियो। छलफलका क्रममा यातायात व्यवसायीहरूले सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेर कोरोना नियन्त्रण हुन नसक्नेतर्फ तर्क दिएका छन्। बरु सवारी साधन कम चलेमा यातायातका साधनहरूमा यात्रुको भिड हुने भन्दै व्यवसायीहरूले जोरबिजोर प्रणालीमा विपक्षी रहेको जनाएका हुन्। यद्यपि सरकारले गरेको निर्णय आफूहरूले मान्ने व्यवसायीको भनाइ छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सवारी साधनमा जोरबिजोर प्रणाली नगर्न प्रभावकारी हुने सुझाव दिएको बताइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफूहरूको असहमति अर्ली इलेक्सनमा नभएको बताउनु भएको छ। पुरानो जनादेश खण्डित भएको अवस्थामा नयाँ जनादेश एमालेको चाहना भएको उहाँको भनाइ छ। तर विभिन्न बहानामा स्थानीय चुनाव समयमै नगर्ने र स्थानीय तहहरू रिक्त बनाउँदै दुरुपयोग गर्ने 5 दलीय गठबन्धनको कुनियतप्रति भने एमाले गम्भीर असहमति जनाएको महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको हो। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा अर्ली इलेक्सन गर्ने प्रस्ताव गरेका छन्, जसमा नेकपा एकीकृत समाजवादी पनि सहमति जनाएको छ। राष्ट्रिय स्वास्थ्यकर्मी संघले कोरोना भाइरस फैलन नदिनका लागि सरकारलाई संवेदनशील बन्न आग्रह गरेका छन्। स्वास्थ्यकर्मी संघले कोरोना भाइरस समुदाय स्तरमा विस्तार भइसकेकाले संवेदनशील बन्न आग्रह गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको हो। शुक्रबार बुझाइएको ज्ञापन पत्रमा संघसँग सम्बन्धित विषय समेटिएका 15 बुँदे विभिन्न माग समेत पेश गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मार्फतबाट बुझाइएको ज्ञापन पत्रमा भनिएको छ, सरकारी, निजी र सामुदायिक र अध्ययन संस्थानहरूमा कार्यरत सबै स्वास्थ्यकर्मी र कर्मचारीहरूलाई नेपाल सरकारले तोकेको न्यूनतम र पारिश्रमिक तुरुन्त उपलब्ध गराइयोस्। कोरोना महामारीमा खटिने स्वास्थ्यकर्मीलाई दिने भनेको जोखिम भत्ता पनि हालसम्म नदिएको गुनासो संघको रहेको छ। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्दै गएपछि शनिबारदेखि राजधानीका सबै संग्रहालय बन्द गरिने भएको छ। उपत्यकाका 3वटा प्रमुख जिल्लाधिकारीहरूको हालै सम्पन्न बैठकले आज राति 12 बजेदेखि राजधानीका सबै संग्रहालय बन्द गर्ने निर्णय गरेको हो। आजसम्म स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गरेर चलिरहेका संग्रहालय शनिबारदेखि बन्द गर्ने तयारी गरिएको हनुमान ढोका दरबार संग्रहालय कार्यालयका प्रमुख सन्दीप खनालले जानकारी दिनुभयो। राजधानीमा हनुमान ढोका दरबार संग्रहालय साथै मुख्य रूपमा राष्ट्रिय संग्रहालय, मुद्रा संग्रहालय, नारायणहिटी दरबार संग्रहालय, भक्तपुर र पाटन दरबार संग्रहालय लगायतका संग्रहालय रहेका छन्। कोरोना बढ्दै गएपछि सरकारले भिडभाड हुने काम सबै बन्द गर्नका लागि र कार्यालय बन्द गर्न आग्रह गरेको छ। शनिबारदेखि संग्रहालय पनि बन्द गर्न लागि जनाइएको छ।
शुक्रबारदेखि कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड देखाएर मात्रै सिंहदरबार प्रवेश गर्न पाइने भएको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण रोकथामका लागि भन्दै काठमाडौँ उपत्यकाका प्रशासनले शुक्रबारदेखि सार्वजनिक स्थानमा जाँदा खोप कार्ड अनिवार्य गरेको हो। सरकारी कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रंगशाला, हवाई यात्रा, पार्क आदिमा जाँदा पनि खोप कार्ड अनिवार्य देखाउनु पर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाले सरकारको निर्णय विपरीत खुल्ने विद्यालयहरूलाई कारबाही गर्ने चेतावनी दिएको छ। काठमाडौँकै केही निजी विद्यालयहरू अटेरी गरी खुलिरहेको गुनासो आइरहेकाले तत्काल बन्द गर्न निर्देशन दिएको शिक्षा विभागका अधिकृत रामप्रसाद सुवेदीले जानकारी दिएका हुन्। कोरोनाको तेस्रो लहर तीव्र रूपमा फैलिन थालेपछि एमसीसीको सिफारिसमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पुस 27 गतेदेखि माघ 15 गतेसम्मका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विपरीत महानगरपालिकाभित्रका केही विद्यालय खुलेको गुनासो आएपछि विभाग अधिकृत सुवेदीले यस्तो आग्रह गर्नुभएको हो। व्यवसायी एवं राष्ट्रिय सभा पूर्व सदस्य लक्ष्मीदास मानन्धरको निधन भएको छ। पछिल्लो पटक साल ट्रेडिङ कर्पोरेसनमा अध्यक्ष समेत रहेका मानन्धरको बिहिबार 93 वर्षको उमेरमा निधन भएको हो। नेकपा एमालेका तर्फबाट मानन्धर 2058 सालमा राष्ट्रिय सभा सदस्य नियुक्ति हुनुभएको थियो। नारायणी नेसनल फाउन्डेसनका अध्यक्ष मानन्धर नेपाल उद्योग वाणिज्य महासंघका पूर्व कोषाध्यक्ष पनि हुनुहुन्थ्यो। हिंसात्मक अभिव्यक्ति दिएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई पदमुक्त गर्न नागरिक समाजले अपील गरेको छ। डाक्टर केदार नरसिंह केसी, चरण परसाई, गणेश कुमार मण्डल, सुशील प्याकुरेल, तारानाथ दाहाल, इन्द्र अर्याल, महामुनेश्वर आचार्य र कनक मणि दीक्षितले शुक्रबार संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै मन्त्री यादवलाई पदमुक्त गर्न आग्रह गरेका हुन्। मन्त्री रेणु यादवले यही माघ 5 गते 2078 रौतहटको गौरमा आयोजित राजनीतिक कार्यक्रममा सम्बोधन गर्ने क्रममा व्यक्ति हत्या र सामाजिक हिंसा फैलाउने अभिव्यक्ति दिएको प्रति हामी गम्भीर आपत्ति व्यक्त गर्दछौं, उनीहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल प्रहरीका 671 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कोरोनाको तेस्रो लहर सुरु भएपछि अहिलेसम्म 671 जनामा संक्रमण पुष्टि भएको नेपाल प्रहरीले जनाएको छ। नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक विष्णुकुमार केसीले संक्रमित उनीहरूको स्वास्थ्य अवस्था जटिल नरहेको समेत बताउनु भएको छ। उहाँले संक्रमित हुने प्रहरीको संख्या थपिँदै गए पनि नेपाल प्रहरीको काम प्रभावित हुने अवस्था नरहेको स्पष्ट पार्नुभयो। दैनिक शान्ति सुरक्षा र अन्य गतिविधिका साथै कुनै जटिलता नरहेको पनि उहाँको भनाइ छ। प्रवक्ता केसीले फ्रन्टलाइनरमा खटिने प्रहरीका लागि सहज ढंगले बुस्टर खोपको व्यवस्था मिलाइएको पनि बताउनुभयो। काठमाडौँ जिल्लामा बुस्टर डोज खोप कार्यक्रम स्थगित भएको छ। भेरोसेल खोप अभाव भएपछि हालका लागि बुस्टर डोज दिनका लागि कार्यक्रम रोकिएको स्वास्थ्य कार्यालयका प्रमुख शम्भु काफ्लेले जानकारी दिनुभयो। तर कोभिसिल्डको हकमा भने बुस्टर डोज खोप अभियान सञ्चालन भइरहेको छ। हामीसँग भेरोसेल खोपको मौजात कम थियो। सबै अस्पताल तथा खोप केन्द्रमा 2-3 सय पठाउँदा अस्ति नै सकियो। काफ्लेले भने विभागले भेरोसेलको खोप पाइपलाइनमा छ भन्ने जानकारी आएको छ। भेरोसेलको बुस्टर डोज लगाउने मानिसहरूले केही समय अझै कुर्नुपर्ने हुन्छ। अहिले बुस्टर डोज लगाउने धेरै मानिसहरूले भेरोसेलका खोपहरू लगाएका छन्। हामीसँग खोपको अभाव भएकाले व्यवस्थापन गर्न सकेका छैनौँ। काफ्लेले भने हाल काठमाडौँ जिल्लामा 22वटा खोप केन्द्रबाट खोप दिएको छ। पूर्वाञ्चल विश्वविद्यालयले कोरोना भाइरसको संक्रमण जोखिमलाई मध्यनजर गर्दै सबै संकायका वार्षिक सेमेस्टरहरूका प्रणालीका परीक्षा स्थगित गरेको छ। परीक्षा नियन्त्रक प्राध्यापक मोहन बहादुर बस्नेतले शुक्रबार सूचना जारी गरेर पूर्व प्रकाशित परीक्षा तालिका अनुसार सबै संकाय अन्तर्गत विभिन्न शैक्षिक कार्यक्रम वर्ष सेमेस्टरका सञ्चालनमा रहेका र सञ्चालन हुन बाँकी परीक्षा स्थगित गरिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार माघ 9 देखि माघ मसान्तरसम्मका सबै परीक्षा स्थगित भएको जनाइएको छ। पछिल्लो समय कर्णाली प्रदेशमा कोरोना भाइरस ओमिक्रोन तेस्रो भेरिएन्टको रूपमा बढिरहेको छ। संक्रमण बढ्दै जाँदा भने जनस्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेको पाइँदैन। सरकारी तथा सार्वजनिक स्थानहरूमा सेवाग्राहीहरूको भिड रोकिएको छैन। नागरिकहरूले स्वास्थ्य संस्था, यातायात, मालपोत, निर्वाचन कार्यालयमा सुरक्षा सावधानी बिना नै सेवा लिँदै आएका छन्। जिल्ला प्रशासन कार्यालय सुर्खेतले कोभिड-19 को बढ्दो संक्रमणलाई मध्यनजर गरी यसको रोकथाम र नियन्त्रण गर्न यही माघ 1 देखि 12 बुँदे आदेश जारी गरिसकेको छ। एकै ठाउँमा 25 जना भन्दा बढी सहभागी नहुने, अनिवार्य मास्क प्रयोग गर्ने, भौतिक दूरी कायम गरेर दैनिक क्रियाकलाप गर्नेहरू लगायतका प्रशासनको 12 बुँदे जारी आदेश पालना भएको छैन। संक्रमण दर भने दैनिक उकालो लाग्दै गएको छ। वीरेन्द्रनगरमा बिहिबार मात्र 137 जनामा कोरोना परीक्षण गर्दा 105 जना संक्रमण पुष्टि भएका छन्। यद्यपि धेरैले कोरोना परीक्षण गरेका छैनन्। स्वास्थ्य सेवा निर्देशनालय कर्णाली प्रदेशका अनुसार बिहिबार कर्णालीमा 327 जनामा गरिएको परीक्षणमा 112 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण दर बढ्दै जाँदा भने बजारमा प्राप्त हुने खाद्य वस्तु, औषधि लगायतका मानव जीवनका दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव बढ्न थालेको छ। यही अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालयले मुख्य बजारमा औषधि सप्लायर पसलको आकस्मिक अनुगमन गरेको थियो। उक्त बेलामा मुख्य बजारहरूमा सिटामोल अभाव भएको बुझिएको छ। कोरोनाको तेस्रो लहरको संक्रमण तीव्र रूपमा फैलिएको बागलुङमा स्वास्थ्य सुरक्षा अपनाउन थालिएको छ। कोरोनाका कारण घर फर्किनेहरूको विवरण तयार गर्ने र स्वास्थ्य परीक्षण गर्नका लागि जिल्ला प्रवेश गर्ने 5 नाकाहरूमा स्वास्थ्य सहायता कक्ष राखिएको छ। कोरोनाको पहिलो र दोस्रो लहरमा समेत स्थापना गरेको स्वास्थ्य सहायता कक्षलाई सक्रिय पारिएको हो। जिल्लाको सीमा नाकामा कडाई गरिएको छ। आवत जावत खुल्ला भएको छिमेकी मित्र राष्ट्र भारत तथा तेस्रो मुलुकबाट र देशका मुख्य सहरबाट जिल्लाभित्र नै प्रवेश गर्ने व्यक्तिहरूको संख्यामा वृद्धि भएको अवस्थामा नाकामा स्वास्थ्य सहायता कक्ष स्थापनाका साथै कडाई गर्न सुरक्षा निकायलाई निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी रेशम ढकालले जानकारी दिएका हुन्। बागलुङ नगरपालिका 1 मालढुङ्गा, बडीघाटको खरबाङ, जैमिनीको छिस्ती, बैरङ र नेसीको भलकोट नाकामा स्थानीय तहको समन्वयमा स्वास्थ्य परीक्षण र विवरण सङ्कलन कार्य अगाडि बढाइएको छ। जिल्लामा अहिले सक्रिय संक्रमितको संख्या 250 पुगेको स्वास्थ्य कार्यालयका कोरोना स्रोत व्यक्ति देवप्रकाश घिमिरेले जानकारी दिए। काठमाडौँ उपत्यकामा सबै प्रकारका व्यक्तिहरूले अग्रपन्थीको काउन्टरमा रहेर नियमित सेवा दिने कर्मचारीमा साताको 2 पटक एन्टिजेन परीक्षण गर्नुपर्ने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले बिहिबार जारी गरेको शुक्रबारदेखि अर्को आदेश जारी नभएसम्मका लागि आदेशमा सबै प्रकारका व्यवसायीहरूको अग्रपन्थीमा काउन्टरमा रही काम गर्ने र ग्राहकहरूलाई नियमित सेवा दिने कर्मचारीहरूको सम्बन्धमा निकाय वा संस्थाले हप्ताको 2 दिन एन्टिजेन परीक्षण गर्न रिपोर्ट नेगेटिभ आएमा मात्रै काममा खटाउन भनिएको छ। यो सँगै अब बैंक तथा वित्तीय संस्थाको काउन्टरमा बस्ने कर्मचारीले हरेक साता 2 पटक एन्टिजेन परीक्षण गर्नुपर्ने भएको छ। गायिका आनी छोइङ डोल्मा कोरोना संक्रमित भएकी छन्। उनले आफू कोरोनाको चपेटामा परेको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएकी हुन्। उनले आफू होम आइसोलेसनमा रहेको जानकारी दिँदै सबैलाई सतर्कता अपनाउन समेत अनुरोध गरेकी छन्। कोरोनाले धेरैलाई संक्रमित गर्ने सम्भावना छ, त्यसैले सावधानी अपनाउनुहोला। उनले अगाडि भनेकी छन्, मास्क लगाउनुहोला, ह्यान्ड सेनिटाइजर बारम्बार प्रयोग गर्नुहोस्, अत्यावश्यक बाहेक घरबाट बाहिर निस्कँदा सचेत रहेर निस्कनुहोस्, उनले आग्रह गरेकी छन्। कोभिडका कारण आरोहण गुरुकुल नाटकघर बन्द हुने भएको छ। 14 माघसम्म हाल प्रदर्शनमा रहेको पुतलीको घर नाटक प्रदर्शन पनि बन्द हुने भएको सुनिल पोखरेलले जानकारी दिएका हुन्। फिल्म गेम निर्माण हुने भएको छ। टेक पौरखी राईको निर्देशनमा रहने फिल्मको निधारमा रातो टीका झम्के फुलेलाको बोलको गीत हालै रेकर्ड गरिएको छ। गीत रेकर्डसँगै फिल्मको काम सुरु भएको निर्माण युनिटले जनाएको छ। गीतमा राजेश पाल राई र मिलन नेमारको स्वर रहेको छ। संगम स्टुडियोमा रेकर्ड भएको गीतमा अपेक्षा सिग्देलले सोधाको शब्द तथा संगीत छ भने संगीत संयोजन गणेश कुमार चौधरीले गरेका छन्। दयाहाङ राईको मुख्य भूमिका रहने बताइएको फिल्मको छायाङ्कन काठमाडौँ र सिक्किमका विभिन्न स्थानमा हुनेछ। फिल्म नरेन गुरुङ तथा कृष्ण कुमारले मिलेर बनाउन लागेका हुन्। समसामयिक विषयवस्तुको कथाका रूपमा उठाएको फिल्म निर्देशक राईले लेखेका छन्। राष्ट्रिय गौरवको आयोजनामा बेनी जोमसोम कोरोला सडक खण्ड म्याग्दी खण्ड दैनिक 6 घण्टा बन्द हुने भएको छ। सडक खण्डको स्तरोन्नतिसँगै नियमित र सहज रूपमा गाडी सञ्चालनको सम्भावना नभएपछि जिल्ला प्रशासन कार्यालयले टाइम कार्ड लागू गर्न निर्देशन दिएको हो। गण्डकी प्रदेशको लाइफलाइनर काली गण्डकी करिडोर अन्तर्गत उत्तर दक्षिण जोड्ने सडक खण्डको अन्नपूर्ण गाउँपालिका 7 महावीर र वडा नम्बर 2 नैनी बगर खण्डमा सडक स्तर उन्नति गर्न समय तालिका लागू गरिएको बेनी जोमसोम कोरोला सडक खण्ड आयोजनाका प्रमुख जगत प्रजापतिले बताउनुभयो। उहाँका अनुसार 78 माघ 10 गतेदेखि 21 गते बिहान 8 बजेदेखि 11 बजे र दिउँसो 1 देखि 4 बजेसम्म सडक बन्द गरिनेछ। महावीर खण्डमा चट्टान काट्नुपर्ने र नौनी बगर खण्डमा विस्तार एवं स्तरोन्नति गर्नका लागि समय तालिका जारी गरिएको हो।
पछिल्लो एक सातामा शेयर बजार मापक नेप्से परिसूचक 73.59 अङ्कले वृद्धि भएको छ। गत साताको बिहिबार अन्तिम कारोबारको दिन परिसूचक 165.28 अङ्कले बढेर 2857.75 बिन्दुमा पुगेर रोकिएको थियो। यो साताको पाँचौं दिन कारोबार भएको नेप्से परिसूचक 3 दिन बजार उकालो लाग्दा 2 दिन भने गिरावट आएको छ। यो साताको 5 दिन कारोबारमा नेप्से परिसूचक 73.59 अङ्कले बढेर 2931.59 बिन्दुमा पुगेर रोकिएको छ। अघिल्लो साता 165.28 अङ्कले बढेर नेप्से परिसूचक यो साता भने 73.59 अङ्कले बढेको हो। गत साता भन्दा पछिल्लो यो साता नेप्से परिसूचकमा गिरावट आएको छ। रुसले युक्रेनमा सत्तापलट गराउन खोजेको अमेरिकाको आरोप रहेको छ। आफ्ना गुप्तचर परिचालन गरी रुसले युक्रेनबाट सत्तापलट गराउने र पूर्ववर्ती सरकारलाई पक्षधरमा राखेर शासनमा ल्याउन रुसले चाल चलेको अमेरिकाको आरोप छ। अमेरिकाको अर्थ मन्त्रालयले यी कामका लागि 4 जना खटाएको र तीमध्ये 2 जना युक्रेनको संसदमै रहेको दावी गरेको बीबीसीले जनाएको छ। रुसले युक्रेनका उच्च पदमा आफ्ना मान्छे पुर्याएर गोप्य सूचनाहरू लिइरहेको दावी पनि अमेरिकाको छ। तर रुसले भने यो आरोपको खण्डन गर्दै आएको छ। अफ्रिकी देश घानामा शक्तिशाली विस्फोट भएको र विस्फोटमा परेर कैयौं मानिसको ज्यान गएको अनुमान गरिएको छ। अहिलेसम्म 17 जनाको शव भेटिएको त्यहाँको एक अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तर प्रहरीले ज्यान गुमाएकाहरूको बारेमा औपचारिक जानकारी भने दिएको छैन। घानाको एपिएटमा भएको शक्तिशाली विस्फोटमा परेर 59 जना घाइते भएका छन्। प्रहरीका अनुसार सुन खानीको रूपमा चिनिने सहरमा विस्फोट भएको हो। खानीका लागि आवश्यक विस्फोटक पदार्थ बोकेको गाडी मोटरसाइकलसँग ठोकिएपछि विस्फोट भएको खबरमा उल्लेख छ। विस्फोटपछि धुलो र धुवाको बोस्लो उडेको तस्बिर सार्वजनिक भएको छ। विस्फोटपछि कैयौं भवन भत्किएका छन् भने भग्नावशेषमा केही पुरिएका आशंका गरिएको छ। घानाका राष्ट्रपतिले नाना अकुफो अड्डोले भग्नावशेषमा पुरिएकाहरूको उद्धार तथा राहतका लागि सेना परिचालन गरिएको बताउनु भएको छ। आईसीसी टी20 विश्वकप 2022 को उद्घाटन खेल नामिबिया र श्रीलंकाले प्रतिस्पर्धा गर्ने भएका छन्। आईसीसीले अन्तर्राष्ट्रिय आयोजनामा हुने प्रतियोगिताको तालिका आज सार्वजनिक गरेको हो। 16 अक्टोबरबाट सुरु हुने विश्वकप 13 नोभेम्बरसम्म आयोजना हुने भएको छ। पहिलो दिन श्रीलंका र नामिबिया भिड्दा सोही दिन क्वालिफायर 2 र क्वालिफायर 3 बीच प्रतिस्पर्धा हुनेछ। यस्तै साबिकको विजेता अस्ट्रेलियाले पहिलो खेलमा साबिकको उपविजेता न्युजिल्यान्डको सामना गर्ने भएको छ भने जुन खेल 22 अक्टोबरमा हुनेछ। भारत र पाकिस्तान बीचको खेल 23 अक्टोबरमा हुनेछ। प्रतियोगिताको पहिलो सेमिफाइनल 2 नोभेम्बरमा सिडनीमा हुनेछ भने 10 नोभेम्बरमा एडिलेडमा दोस्रो सेमिफाइनल हुनेछ। सुपर 12 को ग्रुप 1 मा अस्ट्रेलियासँगै न्युजिल्यान्ड, इङ्ल्यान्ड र अफगानिस्तान रहेका छन्। समूहको पहिलो चरणमा पार गरेका समूह ए को उपविजेता विजेता समूह बी को उपविजेताले स्थान पाउनेछन्। त्यसैगरी पहिलो चरणको समूह एमा भने श्रीलंका र नामिबियासँगै ग्लोबल क्वालिफायरमा छनौट भएका दुई टोली रहनेछन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू तपाईलाई कस्तो लाग्छ, धारणा के छ, तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।